प्रमुख अतिथि बर्दघाट श्रावल सब डिभिजन वन कार्यालयका प्रमुख श्री गिरिराज पन्तज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री राजु मिश्रज्यूलाई पनि आज विशेष अतिथि दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हामी अब लगत्तै शहीदहरूप्रति मौन धारणको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। हामी जो जति छौँ सबैजना आफ्नो स्थानमा उठेर हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गर्नेछौँ। धन्यवाद। हुन्छ, हामी लगत्तै हामी राष्ट्रिय गान।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
13औं साधारण सभा 2078 को यस गरिमामय साधारण सभाका सभापति महोदय साथै हाम्रा मन्तव्यलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सामुदायिक वन उपभोक्ता महासंघ नेपालका प्रमुख तथा प्रतिनिधिहरूज्यू, पत्रकार बन्धुज्यूहरू, विभिन्न स्तरीयमा रहेर विकास निर्माणमा कार्यकर्ता, समाजसेवी, बुद्धिजीवी, भद्रदामीज्यूहरू, यस वनशक्ति सामुदायिक वनका उपभोक्ताहरू र यस कार्य समितिका प्यारा सहकर्मी अधिकारीज्यूहरू साथै कर्मचारीज्यूहरू, सर्वप्रथम त यस समूहका निमन्त्रणलाई स्वीकार गरी आफ्ना विभिन्न व्यस्तताका बावजुद पनि उपस्थित सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक स्वागत एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, वन जङ्गलको धनी हाम्रो देश नेपाल दिनहुँदिन विनाश हुँदै गएको यहाँहरूलाई अवगत नै छ। एकतर्फ बढ्दो अतिक्रमण र गरिबी चपेटले बिहान बेलुका हातमुख धुन धाउनमा उपभोक्ताहरूलाई वन जङ्गल संरक्षण र वातावरण जोगाउन खासै चासो नरहेको पनि हामीले महसुस गरेका छौँ भने अर्कोतर्फ बजार क्षेत्रका उपभोक्ताहरू आफ्ना पेसा व्यवसायमा व्यस्त रही वन जङ्गलको प्राकृतिक संरचनामा भन्दा पनि आफ्ना आवश्यकता र सामुदायिक सुविधाको लागि वन क्षेत्रमा भौतिक संरचना निर्माणमा बढी जोड दिन गरिएको पाइएको छ। त्यसो गरी मध्यम वर्ग उपभोक्ताहरूको अव्यवस्थित पशुपालन, खुल्ला चरीचरण पनि बढ्दो विनाशको कारण बनेको छ र चौतर्फी रूपले वन जङ्गललाई हानि नोक्सानी पुर्याएको छ। आदरणीय महानुभावहरू, हरेक सामुदायिक वनलाई जोगाउन कार्यसमिति र कटेतारको मात्र होइन, हरेक उपभोक्ताको मनको बारको पनि खाँचो परेको भोलिका हाम्रा सन्ततिलाई चल अचल सम्पत्ति सँगै वन जङ्गल पनि संरक्षण गरिदिन हाम्रो दायित्व हो भन्दै मेरो स्वागत मन्तव्य यही बन्द गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री गिरिराज पन्तज्यूले बिरुवामा पानी हालेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस सामुदायिक वन उपभोक्ता समूहको हालसम्म हाम्रो बैठक 32 पटक बसेको छ र यो 32 पटक बस्ने क्रममा हाम्रो यही साधारण सभा भन्दा केही 6 महिना अगाडि माघको 24 गते हामीले अधिवेशन गरेका थियौँ। त्यो अधिवेशनबाट नयाँ कार्य समिति चयन भएर आएको छ र त्योभन्दा पहिला पुरानै कार्य समितिले धेरै कामहरू गर्दै आएको पनि थियो र लगत्तै त्यही कामलाई हामी निरन्तरता दिँदै आएका छौँ। 2077 साल श्रावण 5 गते बसेको कार्य समितिको बैठकबाट वनशक्ति सामुदायिक वन उपभोक्ता समूहको नवनिर्मित भवनमा चाहिने फोटोकपी मेसिन किन्ने विषयमा छलफल गरी निर्णय गरियो। साथै सो कार्यक्रम सम्पन्न गरियो। वर्षाको बाढीका कारण कटान भएका खोलाका किनार बाटोहरूलाई तारबार पोलहरू सारेर उपभोक्ताहरूलाई बाटोघाटोको सुविधा दिने कार्यहरू गरियो र साथै त्यो तारबारहरू सारेर वनलाई पनि संरक्षण गर्ने कार्यहरू गरियो। अनि पोखरी तथा जलाधार निर्माणको कार्य निर्माण गर्नको लागि पूर्वाधार तयार गरी सब डिभिजन कार्यालय, डिभिजन वन कार्यालय लगायतका ठाउँहरूमा जाने भनी निर्णय गरी पोखरी निर्माण निर्णय सर्वसम्मतिबाट निर्णय गरी सो कार्यलाई अगाडि बढाइयो। 2077 साल भाद्र 1 गते कार्यसमितिको बैठकबाट वन पैदावारहरू घाटगति व्यवस्थापन गर्न नपाएकै र वनमै यथावत स्थानमा राख्नुपर्ने भएको हुनाले वनगस्ती तथा अनुगमनलाई तीव्रता दिने भनी कार्य समिति उपसमितिका पदाधिकारीहरू, वन हेरालु लगायतका पदाधिकारीहरू खट्ने भनी निर्णय गरी सो कार्यलाई निरन्तरता दियो। समुदायमा आवश्यक उपभोक्ताहरूलाई डाँडाबाट माग भइआएको हुँदा निवेदनको आधारमा गरिब तथा विपन्न परिवारहरूलाई निशुल्क र अन्य उपभोक्ताहरूलाई सामुदायिक वनको नियम अनुसार दिने भनी निर्णय गरी सो कार्य पनि गरियो। 2077 असोज 5 गतेको बैठकबाट यस सामुदायिक वनभित्र रहेका ढलागडा वन पैदावार घाटगति व्यवस्थापन गर्ने कार्य गरियो र उपभोक्ताहरूलाई सुकेको दाउरा दिने कार्य पनि गरियो। 2077 असोज 12 गते बसेको कार्य समितिको बैठकबाट वन पैदावार सालका काठ तथा बिरुवाहरू जथाभावी काट्ने तथा क्षति पुर्याउने व्यक्तिहरूलाई कारवाही तथा जरिवाना समेत गरियो। 2077 कार्तिक 12 गते बसेको कार्य समितिको बैठकबाट यस सामुदायिक वन उपभोक्ता समूहको कार्यालय वरिपरिको जमिन संरक्षण गर्नका लागि भवन वरिपरिको बाटो तथा सिमाना निर्धारण गर्ने कार्य सम्पन्न गरियो। दसैँ तिहार 2077 मङ्सिर 19 गते बसेको कार्य समितिको बैठकबाट बाढी पीडितको वन कार्यालय पोस्टमा पोलको आवश्यकता परेको भनी आएको निवेदनका अनुसार 50 थान पोल दिने कार्य गरियो। सामुदायिक वन उपभोक्ता महासंघलाई आन्दोलन 2077 पौष 7 गते कार्य समितिको बैठकबाट साधारण सभाको लागि समय तथा ठाउँहरू तय गर्ने कार्य गरियो। यस वर्षको साधारण सभा कोभिड-19 का कारण ठूलो संख्यामा उपभोक्ताहरू एकै ठाउँमा सहभागी गराउन नमिलेका कारण ठाउँ ठाउँमा गर्ने भनी ठाउँहरू तय गरी सो कार्य गरियो। 2077 पौष 26 गतेको बैठकबाट कार्य समिति, लेखा समिति, सल्लाहकार समिति, अनुगमन समिति तथा वनसँग सरोकार राख्ने पूर्व अध्यक्षहरू तथा सरोकारवालाहरूको सहभागितामा बैठक बसी चालु आर्थिक वर्षको यथार्थ बजेट र प्रस्तावित बजेट विषयमा पढिवाची लेखा समिति, सल्लाहकार समिति, अनुगमन समितिद्वारा पारित गरियो। विभिन्न लिइने सेवा शुल्कको दर रेट विषयमा छलफल गरी निम्न अनुसार राख्ने भनी निर्णय गरियो। दाउराको दर रेट दाह संस्कारको लागि प्रति क्विन्टल रु 300, प्रति क्विन्टल रु 300, काजक्रियाको लागि प्रति क्विन्टल 300, शुभ कार्य पूजा विवाह तथा धार्मिक कार्यको लागि प्रति क्विन्टल रु 400 का दरले राखियो र घाँसको दर रेट भने गत वर्षकै आधारमा यथावत राखियो। काठको दर रेट सालको काठ ए ग्रेडको प्रति क्युब फिट 1300, सालको काठ बी ग्रेडको प्रति क्युब फिट 1100, सालको काठ सी ग्रेड प्रति क्युब फिट 900 का दरले राखियो भने अस्ना काठ ग्रेड ए को प्रति क्युब फिट 900 र अस्ना काठ ग्रेड बी को प्रति क्युब फिट 850 राखिएको छ। सिसम ग्रेड ए प्रति क्युब फिट 1000 को दरले राखिएको छ। यहाँ अस्ना काठ एबिसी भनेर लेखिएको छ किताबमा, यो अलिकति प्रिन्ट मिस्टेक भएको छ, यहाँहरूले सच्याएर पढ्नुहोला है। यसमा चाहिँ के भएको छ भने यो अस्ना सिसम काठको ठाउँमा अस्ना अस्ना भनेर लेखिदिएको छ। जुन सिसम काठ हामीले अहिलेसम्म हाम्रो कार्ययोजनामा नभएका कारणले गर्दाखेरि हामीले छपान गर्न पाएका छैनौँ है, बिक्री वितरण गर्न पाएका छैनौँ र पनि हामीले यसको दर रेट 1000 भनेर राखेका छौँ। र यो अस्ना काठको सी ग्रेड पनि हुँदैन, यसमा चाहिँ हामीले अस्ना काठ ए र बी मात्रै राखेका छौँ। तर यहाँ किताबमा तपाईहरुले हेर्ने प्रतिवेदनमा चाहिँ एबिसी भनेर सबैलाई निरन्तर लेखिदिएको छ। काठको दर रेट तोके तापनि 2077 सालमा कुनै पनि वन पैदावारहरू बिक्री वितरण गर्न भने पाइएको थिएन। हामीले 77 सालमा कोभिड-19 को कारण र जेठ 15 गतेको परिपत्रले गर्दा हामीलाई काठहरू बिक्री वितरण गर्न दिएको थिएन। यसैगरी लेखा प्रतिवेदन 2075 2076-77 को प्रतिवेदन पढिवाची अनुमोदन गरियो। सामुदायिकको तिर्नुपर्ने दायित्व सम्बन्धमा छलफल गरियो, साथै साधारण सभाबाटै अनुमोदन गरियो। विधानमा भएका केही बुँदाहरू संशोधन गर्नुपर्ने कुराहरूमाथि छलफल गरी साथै संशोधनका लागि साधारण सभाबाट अनुमोदन गर्ने कार्य गरियो। 2077 10 महिना 15 गते टोल टोलमा प्रतिनिधिमूलक साधारण सभा सुरु गरिएको थियो र 2077 10 महिना 24 गते वनशक्ति सामुदायिक वन उपभोक्ता समूहको नयाँ नेतृत्व चयन गर्ने कार्य गरियो। नयाँ नेतृत्व चयनका क्रममा निम्न अनुसारका पदाधिकारीहरू चयन गरियो। अध्यक्ष इन्द्रबहादुर चौधरी, उपाध्यक्ष नमकला चौधरी, सचिव म आफै शारदा पोखरेल र अनि सहसचिव रेशम बहादुर विक, कोषाध्यक्ष श्री मुक्तिनाथ भूषाल अनि सदस्यमा हाम्रो सिर्जना कोइराला, धनकुमारी चौधरी, रामप्रसाद पाण्डे, निमराज चौधरी, जयप्रकाश चौधरी, गङ्गा प्रसाद चौधरी, सिर्जना थापा, जनकराज चौधरी, इन्द्रजित चौधरी, ओम प्रकाश बानिया, हुमनाथ पराजुली, सोनु कुमारी चौधरी, चौधरी, मदन छेत्री, विष्णुबहादुर थापा, सन्तोष गैरे, लीला चौधरी, मालती विक, दिलमाया श्रेष्ठ गरी हामी 24 जनाको कार्य समिति चयन भयो। यसैगरी सल्लाहकार समितिमा संयोजक यसै बर्दघाट 10 वडा नम्बर बर्दघाट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री राजु मिश्रज्यू चाहिँ हाम्रो सल्लाहकार समितिको संयोजक हुनुहुन्छ भने सदस्यहरूमा रामनारायण चौधरी, ओम प्रसाद पाण्डे, जमुना केसी, मथुरा प्रसाद चौधरी, अम्बिका प्रसाद लामिछाने, नारायण टोपनारायण चौधरी। यसैगरी लेखा समितिमा हिरालाल विक लेखा समिति संयोजक हुनुहुन्छ, डोलराज पौडेल सदस्य, गोमा चालिसे सदस्य। अनुगमन तथा मूल्याङ्कन समितिमा कृष्णबहादुर पौडेल संयोजक हुनुहुन्छ, एकनारायण तिवारी सदस्य, रामचन्द्र चौधरी सदस्य, धनप्रसाद शर्मा सदस्य, प्रमोद पटेल सदस्य हुनुहुन्छ। यसै गरी हामीले समितिहरू चयन गर्ने कार्य गरियो। यसै गरी 2077 11 महिना 2 गते बसेको कार्य समितिको बैठकबाट पुरानो कार्य समितिले नयाँ कार्य समितिलाई शुभकामना साथै आफ्नो कार्यकालमा रहेका सम्पूर्ण नगद जिन्सी सामानहरू, अफिसका कागजात र रजिस्टर तथा नियन्त्रित सामानहरू हस्तान्तरण गर्ने कार्य गरियो। नयाँ कार्य समितिलाई कार्यभार हस्तान्तरण गर्ने कार्य समेत गरियो। 2077 10 महिना 27 गते बसेको नवनिर्वाचित कार्य समितिको बैठकबाट परिचयात्मक कार्यक्रम राखी नयाँ नेतृत्व चयनमा आउनुभएका पदाधिकारीहरूको परिचयात्मक कार्य गरियो। ब्लक नम्बर 1 2 3 4 मा 1 2 3 मा झाडी खडानी तथा सरसफाइ गर्ने कार्य गरियो। कार्य गर्ने भनी निर्णय गरी सो कार्य गरियो। यसै गरी 2077 11 महिना 5 गते बसेको कार्य समितिको बैठकबाट यस वनशक्ति सामुदायिक वन उपभोक्ता समूहको 12औं साधारण सभाबाट 8औं नेतृत्व चयन कार्यक्रमको आर्थिक प्रतिवेदन, प्रगति प्रतिवेदन र प्रत्यक्ष वनसंघ सरकारवालाहरूको कार्यालयहरूमा प्रतिवेदनहरू पुर्याउने कार्य गरियो। सो कार्यहरू गरियो। नयाँ कार्य समितिलाई सिमाना अवलोकन गराउने कार्य सम्पन्न गरियो। सचिवालय समिति चयन गरियो, जसमा निम्न अनुसारका पदाधिकारीहरू चयन गरिएको छ। इन्द्रबहादुर चौधरी सचिवालय समिति, अनि नमकला चौधरी, शारदा पोखरेल, रेशमबहादुर विक, मुक्तिनाथ भूषाल, विष्णु थापा, जनकराज चौधरी। अग्नि सञ्जाल समिति चयन गरियो, जसमा निम्न अनुसारका पदाधिकारीहरू पनि चयन गरियो। सन्तोष गैरे संयोजक, सिर्जना थापा सदस्य, सिर्जना कोइराला सदस्य, मालती विक सदस्य, रामप्रसाद पाण्डे सदस्य, लीला प्रसाद चौधरी सदस्य, इन्द्रजित चौधरी सदस्य। यो अग्नि सञ्जाल समितिका पदाधिकारीहरू हुनुहुन्छ उहाँ। यसैगरी वनशक्ति सामुदायिक वन उपभोक्ता समितिले विकास निर्माणका कार्यहरू अन्तर्गत नगर तथा वडा मार्फत आएका विकास निर्माणका योजनाहरूमा सहयोग गर्ने कार्यहरू पनि गरियो। हामीले अझै गर्नुपर्ने कुराहरूको सुझावको अपेक्षा राख्दै मेरो यस वर्षभरिको प्रगति प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय हरियाली। आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यस सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष श्री मुक्तिनाथ भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2077-78 को यथार्थ आम्दानी 1 नयाँ सदस्यता शुल्क 51,100, 2 सदस्यता नवीकरण शुल्क 1,05,950, 3 घाँस बिक्री 2,100, 4 काठ बिक्री 5,41,689, दाउरा बिक्री 3,05,140, विविध सहयोग 2,11,900, दण्ड जरिवाना 8,000, निवेदन दस्तुर 13,890, सरकारी अनुदान 2,81,600, सापटी रकम 70,000, ब्याङ्क मौदास 7,873 रुपियाँ 10 पैसा, जम्मा 15,99,024 242, 15,99,242 रुपियाँ 10 पैसा। त्यसै गरी 2077-78 को यथार्थ व्यय ज्याला खर्च वृक्षारोपण गोलिया दाउरा कटानी गरेको 2,65,480 रुपियाँ, ढुवानी खर्च गोलिया दाउरा ढुवानी 1,09,000, खादा भत्ता गस्ती गर्दा वन डढेलो नियन्त्रणमा 45,850 रुपियाँ, वन हेरालुको तलब 2,60,000, वन प्राविधिक खर्च 15,000, गोलिया लोड अनलोड खर्च 33,400, गोलिया चिरान खर्च 41,229, कार्यालय व्यवस्थापकको तलब 1,36,500, चियापान बैठक गर्दा 29,675, गोष्ठी तालिम छैन, लेखा परीक्षण खर्च 11,300, यातायात पेट्रोल खर्च 8,500, जनचेतना कार्यक्रम खर्च 2,500, कार्यालय सञ्चालन खर्च 8,493, कार्यक्रम खर्च 62,341, खाजा भत्ता फोन खर्च 32,750, भवन निर्माण खर्च पुरानो 19,030 रुपियाँ, औजार खरिद 5,704, भैलपरी खर्च 29,000, फोटोकपी मेसिन खर्च 23,950, विद्युत महसुल खर्च 8,704 रुपियाँ, इन्टरनेट खर्च 7,000, पोखरी व्यवस्थापन खर्च 2,93,900, सापटी रकम फिर्ता 1,20,000, छात्रवृत्ति खर्च 6,695, खेलकुद सहयोग 10,000, राष्ट्रिय ब्याङ्कमा मौजात हाल पहिलाको 6,369 रुपियाँ 10 पैसा, जम्मा 15,99,242 रुपियाँ 10 पैसा। चालु आर्थिक वर्ष 2078-79 को श्रावण 1 देखि कार्तिक मसान्तसम्मको आम्दानी। नयाँ सदस्यता शुल्क 4,900, नवीकरण शुल्क 52,100, घाँस बिक्री 18,900, दाउरा बिक्री 37,950, काठ बिक्री 21,17,416, निवेदन सङ्ख्या 5730, सरी निवेदन दस्तुर हो। गत वर्षको ब्याङ्क मौजात 6,369 रुपियाँ 10 पैसा, जम्मा 22,43,365 रुपियाँ 10 पैसा। र चालु आर्थिक वर्ष 2078-79 को श्रावण 1 देखि कार्तिक मसान्तसम्मको खर्च व्यय कर्मचारीको तलब 2,89,500, कार्यालय सञ्चालन 3,890, ज्याला खर्च 1,14,940, ढुवानी भाडा 98,500, औजार खरिद 12,305 रुपियाँ, चियापान 5,525 रुपियाँ, भैपरी 17,220 रुपियाँ, खाजा भत्ता खर्च यो काठ चिरान गर्दा सबै जङ्गलदेखि वहाँसम्मको 95,920 रुपियाँ, विद्युत महसुल खर्च 3,630 रुपियाँ, भवन निर्माण खर्च तिर्नुपर्ने 2,16,422, यातायात खर्च 7,750 रुपियाँ, इन्टरनेट खर्च 12,204 रुपियाँ, गोलिया लोड अनलोड खर्च 10,000, गोलिया चिरान खर्च 1,75,190 रुपियाँ, अतिथि सत्कार खर्च 7,230 रुपियाँ, कम्प्युटर खरिद खर्च 37,000, कार्यालय व्यवस्थापन तथा मर्मत सम्भार 10,560 रुपियाँ, धार्मिक कार्यक्रम सहयोग 33,000, फर्निचर 20,200, मर्मत खर्च 8,550 रुपियाँ र जम्मा 11,79,536 रुपियाँ। र राष्ट्रिय ब्याङ्क बर्दघाटमा मौजात 10,63,379 रुपियाँ 10 पैसा। हाल हामीसँग नगद मौजात 450 रुपियाँ यहाँ रह्यो र जम्मा 22,43,365 रुपियाँ 10 पैसा। हाम्रो 2078-79 को अनुमानित आय यस प्रकार छ। नयाँ सदस्यता शुल्क 60,000, सदस्यता नवीकरण शुल्क 1,10,000, घाँस बिक्री 30,000, काठ बिक्री 12 लाख, दाउरा बिक्री 3,50,000, विविध सहयोग 2,50,000, दण्ड जरिवाना 5,000, निवेदन दस्तुर 20,000, सरकारी अनुदान 4 लाख, सापट्टि रकम छैन। गत वर्षको ब्याङ्क मद्दा 6,369 रुपियाँ 10 पैसा, जम्मा 24,31,369 रुपियाँ। र हाल 2078-79 को हामीले अनुमानित बजेट राखेका छौँ। अनुमानित व्यय खर्च ज्याला खर्च वृक्षारोपण गोलिया दाउरा कटानीको 75,000, ढुवानी खर्च गोलिया दाउरा ढुवानी 20,000, खाजा भत्ता गस्ती वन बेडलो नियन्त्रणको लागि 20,000, तारबार मर्मतको लागि 3,842, वन हेरालुको तलब 3,84,000, वन प्राविधिक खर्च 20,000, गोलिया लोड अनलोड खर्च 35,000, गोलिया चिरान खर्च 50,000, जम्मा 6,07,842 रुपियाँ 25 पैसा। यो वन विकासतर्फको थियो। सामाजिक विकासतर्फको छ। कार्यालय व्यवस्थापकको तलब 2,07,000, चियापान बैठक गर्दा 30,000, गोष्ठी तालिम खर्च 15,000, लेखा परीक्षण खर्च 11,300, यातायात पेट्रोल खर्च 15,000, जनचेतना कार्यक्रम खर्च 5,000, कार्यालय सञ्चालन खर्च 10,000, कार्यक्रम खर्च 90,000, खाजा भत्ता फन्ड खर्च 35,000, भवन निर्माण खर्च 2,16,422, औजार खरिद 10,000, फोटोकपी मेसिन खर्च पहिलेमा भइसकेछ, विद्युत महसुल खर्च 10,000, इन्टरनेट खर्च 18,000, कार्यालय व्यवस्थापन तथा मर्मत सम्भार खर्च 20,000, पोखरी व्यवस्थापन खर्च 10,041.375। बजेट शीर्षक 2078-79 को अनुमानित व्यय अतिथि सत्कार खर्च 9,000, घरधुरी संरक्षण 5,000, सापट्टि रकम छैन, बाटोघाटो निर्माण खर्च 20,000, कम्प्युटर खरिद खर्च 40,000, अवलोकन भ्रमण खर्च 1 लाख, अवलोकन भ्रमण खर्चको लागि 1 लाख छुट्याइएको छ आगामी आर्थिक वर्षको लागि। जम्मा 9,11,763 रुपियाँ 375। गरिब विपन्न विकास खर्च छात्रवृत्तिको व्यवस्था 1,50,000, खेलकुद सहयोग 50,000, सिपमूलक तालिम 3,50,000, नेतृत्व विकास तालिम 1,50,000, गरिब विपन्न आय आर्जन कार्यक्रम 1,50,000, महिला सशक्तिकरण कार्यक्रम 61,763 रुपियाँ 375 र जम्मा 9,11,763 टोटल जोडेर जम्मा 24,31,359 रुपियाँ हुन्छ। धन्यवाद सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा। एउटा सानो गुनासो छ, बाहिरी फर्स्ट प्रिन्टमा मर्यादा क्रम अनुसार फोटो राख्नुपर्नेमा प्राविधिक त्रुटि भएर मेरो दोस्रो पाँचौँ स्थान हुनुपर्नेमा दोस्रो स्थानमा राखिएकोमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई सकारात्मक तरिकाले लिइदिनुहुन्छ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विगतका वर्षहरू झैँ यस वर्ष पनि यस वनशक्ति सामुदायिक वन उपभोक्ता समितिको गत आओ 2077-78 माघदेखि असारसम्मको र चालु आओ 2078-79 को श्रावणदेखि कार्तिक मसान्तसम्मको आन्तरिक लेखा परीक्षण गरी यस साधारण सभामा लिई उपस्थित भएको छु। यस वन समितिले गरेका सकारात्मक पक्षहरू म प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा समूहको बैठक मासिक रूपमा नियमित बसेको छ। यस वनशक्ति सामुदायिक वन उपभोक्ता समूहले आओ 78-79 को भाद्र महिनामा ढले गरेका काठ दाउरा बिक्रीबाट रकम आम्दानी गरेर अहिलेसम्म बाँकी रहेको तिर्न बाँकी भुक्तान गरेको अर्थात् गत आओदेखि अहिलेसम्मको तिर्नुपर्ने दायित्व पुरा गरी बैङ्क मौजदार समेत रहेको पाइयो, जुन सराहनीय पक्ष हो। बिलहरूमा अध्यक्षको सही गराई गौसरा भौचर उठाइराखेको पाइयो। सुधार गर्नुपर्ने पक्षहरू: 1. कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई बैठकमा उपस्थित गराई बैठक गर्न सुझाव छ। 2. गरिबी न्यूनीकरणमा सालसालै बजेट विनियोजन भए तापनि उक्त शीर्षकमा कार्यक्रम नभएको हुँदा यस वर्षदेखि गरिबी न्यूनीकरण कार्यक्रम लागू गर्न सुझाव छ। नम्बर 3 को सबैमा छुटेको छ र यो प्राविधिक त्रुटिको कारणले गर्दा मैले पेनले लेखेर ल्याएको छु। कर्मचारीहरूको तलब समय सापेक्ष संस्थाको कोषको अवस्था अनुसार वृद्धि गरी बैङ्क खातामा दाखिल गर्न सुझाव छ भन्दै म भेनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एकनारायण तिवारीज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समूहको अनुगमन समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कार। म यस वनशक्ति सामुदायिक वन उपभोक्ता समूहले अनुगमन समितिको हैसियतले यस समूहको उपभोक्ता समूहले काठ तथा वन परिवार आन्तरिक बिक्री वितरण गर्दा उपभोक्ता सदस्यज्यूहरूको निवेदनका आधारमा निवेदक तथा उपभोक्ता सदस्यहरूको आवश्यकतालाई मध्यनजर गरी उपभोक्ता सदस्यहरूभन्दा टाढाको नजिकको उपभोक्ता सदस्यहरूलाई भन्दा टाढाको उपभोक्ता सदस्यहरूलाई सहायता दिएको पाइयो। वन परिवारको हकमा गत आर्थिक वर्षका काठहरू बिक्री वितरण गर्न नपाएका कारण केही उपभोक्ताहरूको गुनासो पनि नआएको भने होइन। सोही आवश्यकता यसै वर्ष परिपूर्ति गर्न प्रतिबद्धता पनि गरी आवश्यकता सङ्कलन गरी यसै समूहको कार्य समितिमा भन्दै मेरा दुई शब्द यहीँ हस्त। नमस्कार।
आज यो संस्थालाई यहाँसम्म ल्याउने थुप्रै यस उपभोक्ता समितिका साथीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। आज यो संस्थालाई एउटा कम्पाउन्डिङ गरेर भवन निर्माण गरेर त्यसभित्र बस्नुपर्ने थुप्रै चिजहरू उहाँले जोडिसक्नु भएको छ। र आज यो स्थितिमा आएर हाम्रा यत्र उपभोक्ताहरू पनि आफ्नै भवनभित्र आफ्नै कम्पाउन्डभित्र यसरी कार्यक्रम गरिराख्दाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। यस वन शक्ति समितिलाई म धन्यवाद दिन चाहन्छु। अघि पूर्ववक्ता साथी हाम्रो यसै वन समितिको दिदीले भन्नुहुन्थ्यो, हामीले यो भवन बनाउँदाखेरि हामीले 6 महिना हामी आफ्नो पैसा निर्ब्याजीको रूपमा हामीले चाहिँ प्रयोग गरेका थियौँ। हामीले यसरी खाइ नखाई हामीले यो भवन बनाएका थियौँ। साँच्चीकै भन्नुपर्दा गर्ने साथीहरूलाई, हिजो काम गरेका साथीहरूलाई, हिजो यसमा खटेका साथीहरूलाई एउटा इतिहासको लागि पनि लेखेर साथीहरूले राख्नुपर्नेछ। काममा कहिले कसले गर्ला, कहिले कसले गर्ला, तर गरेका कामलाई, राम्रो कामलाई स्याबासी र उहाँलाई प्रोत्साहन अवश्य गर्नुपर्नेछ भन्दै म धेरै बोल्न चाहन्न। यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय वन। हुमबहादुर गुरुङज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बिस्तारै बिस्तारै पोहोरभन्दा पहिलाभन्दा पोहोर अलिक उपस्थिति थियो, पोहोरभन्दा अहिले अलिक बढी उपस्थिति छ। त्यो भएको हुनाले चाहिँ एकदमै खुसी लाग्यो। यहाँहरूलाई उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। र धेरै बोल्न त म चाहन्न। वनमा काम गर्दाखेरि धेरै अवरोधहरू आइलागेको छ, समस्याहरू झेल्नु परेको छ। विगतमा धेरै समस्याहरू थियो, तर पनि हामीले चाहिँ वन आफ्नो चाहिँ संरक्षणमा कहिले पनि कमी कमजोरी आउन दिएन, रुकावट आउन दिएनौँ। निरन्तरता आफ्नो क्रियाकलाप अगाडि बढिरहेका छौँ। वनको स्रोत भनेको डालापाडा, सुकटखडा र चाहिँ वन सदुपयोग नै हो। जब त्यो सदुपयोग नै लिन पाउँदैनौँ भने हाम्रो आम्दानीको स्रोत रहँदैन। अहिले हाम्रो उपभोक्ता यति साह्रो अप्ठ्यारो परेको छ कि जहाँ भेट्यो त्यही अध्यक्षज्यू हामीलाई काठ कहिले मिल्छ, बाटोमा हिँड्दाखेरि चाहिँ पनि समस्या परिरहेको छ। त्यो मैले कहिलेकाहीँ त अति नै लागेर मैले के जवाब दिन्छु भन्दा, हजुरले कुन चाहिँ माननीयलाई भोट दिएर पठाउनु भयो, त्यो माननीयज्यूले कसलाई मन्त्री बनाउनु भयो, त्यो मन्त्रीज्यूले बन्द गर्नुभएको निर्णयले बन्द गर्नुभएको मैले दिन सक्ने अवस्था छ, उहाँ नै माननीयले ज्यूलाई नै भन्नुहोस् भनेर मैले भन्थेँ, काठ उहाँसँगै माग्नुहोस् भनेर मैले भनिदिन्थेँ।
नेकपा एमालेका वडा अध्यक्ष श्री हरिलाल श्रेष्ठज्यूलाई पनि आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अबको दिनहरू जति खुसीको ठाउँमा हामी खडा भएका छौँ, यो खुसीलाई बचाइराख्नु अबको समितिलाई निकै चुनौती र निकै सुझबुझको ढङ्गले निर्णय लिनुपर्छ मलाई लाग्छ। अब हाम्रो जुन वन शक्तिभित्र जति गाई बस्तु बाख्रा पालन साथीहरू हुनुहुन्छ, त्यसलाई एउटा व्यवस्थित ढङ्गले, एउटा समूह ढङ्गले कति आवश्यक छ, कुन भेग हामीले घाँस काट्न उपयोग गर्न सकिन्छ, त्यो कति समयसम्म उत्पादन बढी हुन्छ, कुन समयबाट निर्धारण गर्न सकिन्छ भन्ने कुरो एउटा मापदण्ड समितिले बनाउन अति नै जरुरी छ। यो ढङ्गले यति समयसम्म बाख्रा पालन गर्नुहोस्, यति समयसम्म घाँस काट्नुहोस्, यति समयसम्म एउटा पूर्व सूचना, पूर्व योजना एउटा वैज्ञानिक ढङ्गले आधारबाट यसरी लान सकियो भने यसलाई अलि लामो समय हामी एउटा खुसीको परिस्थितिमा वातावरण गर्न सक्छौँ। दाउरै कटानमा पनि दाउरा काट्दाखेरि म हेर्छु हामी समूह भौगोलिक स्थिति ठाउँहरू अलिकति सीमित छ। हामी समिति केही वर्ष योभन्दा अघिल्लो समयमा एउटा कार्यकाल मैले पनि गर्ने अवसर पाएँ, मलाई खुसी लाग्छ। जुन अवस्था वन शक्तिको लागि एउटा कमजोर अवस्था पनि थियो, त्यो समितिमा म समिति भएर घुम्ने, गस्ती गर्ने, आन्तरिक कुराहरू सबै बुझ्ने मौका पाएँ। जो शक्ति मेरो योगदान विवेकले भेटेँ, मैले वन शक्तिलाई सहयोग गरेँ। दाउरा हामीलाई यहाँ आवश्यक छ। हाम्रो क्षेत्र लगभग पोखरे डाँडा माथिसम्म छ। अब उहाँ दाउरा कुहिएका छन्, ढलेका छन्, त्यो हामीले यहाँ उपलब्ध गराउनलाई त्यो यहाँ बेच्ने मूल्यले पनि नपुग्ने अवस्था छ। हेर्नुहोस् है, त्यो दाउरा हामी यही सेरोफेरोको भागमै रुखा हाँगाहरू, सुकेका हाँगाहरूले मात्रै लामो समय धान्न सक्नेवाला छैन, 2-4 वर्ष धान्ला, त्यसपछिको भविष्य हामीले अलिकति सोच गराउनै पर्छ।
साथीहरूले कुरा गर्नुभएको छ, हिजो हामीलाई कुनै पनि ठाउँ बस्ने ठाउँ थिएन। हामी एउटा व्यक्तिको घरमा साधारण सभा मनाउँदै गर्दा पनि एउटा दुःखको पीडा थियो। तर योभन्दा पूर्वको समिति, अहिले वर्तमानको समिति र यसको पूर्वको समिति पनि उहाँहरूलाई सहयोग गरेर यो कार्य सम्पन्न गर्नुभएछ। पूर्वका समितिहरूलाई पनि हामीले धन्यवाद त दिनै पर्छ। साथै आजको समितिले पनि केही राम्रो कुराहरू पनि गरेको छ, कहीँ कहीँ त्रुटि पनि भएको होला, त्यो आफ्नो ठाउँमा छ। खालि सराहनीय मात्र होइन, हामीले धार्मिक कार्य र विकास कार्यमा पनि यो समितिले धेरै नै सहयोग पुर्याएको छ। अहिले मैले देखेँ, हामीले पाएको पनि, हामीले उपभोग गरेको पनि, जस्तै धार्मिक कार्यमा अहिले 4-5 ठाउँमा यो समितिले पनि केही न केही सहयोग गरेर जनताप्रति धार्मिक कार्यको पनि सहयोग गरेको छ। अहिले भर्खरै हामीले दुर्गा पूजनमा र कृष्ण अष्टमीमा हामी वीरताका साथीहरूले पनि यहाँबाट 10,000 रुपियाँ लगेका छौँ।
त्यसमा पनि यो समितिले हामीले सहयोग पुर्याएको छ। तर यो समितिलाई कहाँ कहाँ कठिनाई छ, के के छ, अहिले भर्खरै हाम्रो प्रतिवेदनमा हामी सुनेका छौँ। अहिले हाम्रा चिसापानीका अध्यक्षज्यूले पनि भनेर जानुभयो, हामी समितिका साथीहरूलाई धेरै नै कठिनाई झेल्दै आएका छौँ। हामीले यस वनशक्ति क्षेत्रभित्रका उपभोक्ताहरूलाई आह्वान गर्न चाहन्छु कि हामी सबैले मिलेर यस वनका विकास गरौँ र उन्नतिको प्रयोजन गरौँ। त्यसकारण मैले यिनै कुराका साथ मैले आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
यो वनमा चाहिँ बस्दाखेरि हामीले भोगेका छौँ, उहाँहरू पनि भोग्नु भएको छ मलाई जस्तो लाग्छ। किन हामी घरको मानो खाएर हामी आफ्नो घरको बालबच्चालाई छोडेर हामी यहाँ 24 घन्टा हामी ड्युटी गर्थ्यौँ। हामी राति राति 2 बजे 3 बजे 4 बजेसम्म हामी कन्टिन्युस हामी ड्युटी गरिरहेको थियौँ। तबसम्म यो वन यतिसम्म यो जोगिएको छ। तर अलिकता हाम्रो यो वनशक्ति समुदायका साथीहरूसित अलिकता म एकताबद्ध भएको म पाएको छैन जस्तो मलाई महसुस लागिरहेको छ। अलि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकबद्ध भएर काम गर्नुहोस्, त्यो काम तपाईँहरूको सफल हुन्छ। तर एकबद्ध भएर काम गर्नुहुन्न भने यो काम सफल हुँदैन। किन कोही दायाँ जान्छ कोही बायाँ जान्छ भनेर त्यसरी गर्यो भने यो समिति चल्न सक्दैन। म उहाँहरूलाई सम्झाउन लागेको, आग्रह गर्न लागेको, त्यो तपाईँहरू रिस नमानिदिनु होला प्लिज साथी हो। किन कि आज हामी दुःख गरेर यहाँसम्म पुगेका छौँ। यो वनलाई तपाईँहरूले चाहिँ डबल त्रिपल राम्रो सुन्दर हरियाली बनाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र म यो वनमा अहिले भर्खरै यो एक महिना जति यो कुरो आएको छ कि खोलालाई ठेक्का दिँदै छ भनेर थाहा पनि भएको थियो, अरू सबै पनि उपभोक्ता महानुभावहरूले सुन्नुभयो होला। तर यो खोला ठेक्का दियो भने हामी सबै जनता बर्बाद हुन्छौँ। किन यो जङ्गल हामी उपभोक्ताले र हाम्रो समितिले यो वन जोगाएको हो र यहाँको चाहे गिट्टी होस्, चाहे बलुवा, चाहे ढुङ्गा होस्, विकासको लागि हाम्रो जनताले पाउनुपर्छ। भोलि यो ठेकेदारहरूले ठेक्कामा खोला नाला लिएपछि भोलि यिनीहरूले चाहिँ बर्बाद गरेर जान्छन्। उनीहरूले आफ्नो फाइदाको लागि मात्र यहाँ आउँछन् ठेक्कापट्टा गर्न लागि। त्यसको लागि म श्री वनशक्ति समुदाय वनका अध्यक्षज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, त्यसको लागि तपाईँहरू घोर विरोध गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र म वडा प्रतिनिधि राजु मिश्राजीलाई पनि म आग्रह गर्न चाहन्छु कि यसको लागि खोला नालालाई ठेक्कापट्टा नदिनलाई म अनुरोध गर्न चाहन्छु। र हाम्रो यो गोर्खा नगरपालिकाका मेयर साहबलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले खोला नाला हामी ठेक्का दिन हुँदैन। किन भोलि केही विकासको काम पर्यो भने हाम्रो यही जनताले प्रयोग गर्छन्। त्यस्तै भोलि त खोला यो नाला चाहिँ भयो, ठेक्का भयो भने बाहिर लिएर जान्छ। भोलि त्यही सामान हामीले किन्दाखेरि त्रिपल चौगुना दाम पर्छ। भोलि हामी विकास गर्नलाई हामी कम हाम्रो काम हुन्छ, हामी काम गर्न सक्दैनौँ। जुन अनुसारले हामी सोचेको हुन्छौँ त्यो अनुसारले काम हुँदैन। त्यसैले कुनै आधारले कुनै हालतले कि तपाईँहरूले यसको लागि विरोध गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु।
हाम्रा आजका विशेष अतिथि सामुदायिक वन महासङ्घ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ नवलपरासीका अध्यक्ष श्री कमल परियारज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँको प्राकृतिक स्रोतलाई सतत उपयोग गर्नुपर्छ, त्यसलाई कहीँ खराब नगरिकन त्यसलाई सकेसम्मको उपयोग लिने हो। जस्तो हामी अहिले जङ्गलमा दाउरा घाँस काट्न जान्छौँ, घाँसका बाख्रा पाल्ने साथीहरूले घाँस काट्न जानुभयो भने मुन्टै छप्प काट्ने होइन, हाँगाहरू काटेर त्यसलाई गोडमेल गरे जस्तो गरेर हामीले घाँस ल्यायौँ भने वनलाई सतत उपयोग गरेको मानिन्छ। जरैलाई काट्यौँ, रुखमा चढ्न सकेनौँ, लाथरै काट्यौँ, यसरी काट्न थाल्यौँ भने यो वनको भविष्य धेरै छैन। समय धेरै परिवर्तन भइसकेको छ, जलवायु परिवर्तनले विकराल समस्याहरू ल्याइरहेको छ। त्यस हुनाले पनि वन छैन भने हाम्रो जिन्दगी छैन। हामी नभए वन बच्न सक्छ, तर वन नभए हामी बच्न सक्दैनौँ भन्ने कुरा यहाँ चरितार्थ भइसकेको छ, हामीले प्रमाणित गरिसकेका छौँ। त्यस हुनाले हामीले विधि र नीति अनुशासनका कुराहरू अत्याधिक रूपमा पालना गर्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहे। त्यसै गरी सामुदायिक वनको कार्ययोजना हुन्छ, जुन कार्ययोजना अनुसार कहाँ कहाँ वृक्षारोपण गर्ने, कताको माटो उकासको माटोहरू निकाल्ने, कता वन व्यवस्थापन गर्ने, कताका रुखहरू काटेर व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ। तर त्यो नहेरिकन हामीले काम गर्यौँ भने पनि हाम्रो वनले भोलि धोका पाउन सक्छ। त्यसै गरी त्यसभित्र रहेको आम्दानीका स्रोतहरू हुन्छन्, कति रुपियाँ क्युफिटमा काठ बिक्दैछ, काठ कहिले पाइँदैछ, कस कसले कसरी वितरण गरिरहेको छ र आम्दानीको स्रोत कति हुन्छ भन्ने कुरा सबैले जान्न जरुरी छ। आम्दानीको स्रोतबाट 25% रकम 100मा 25 रुपियाँ वन व्यवस्थापन वन संरक्षणमा खर्च गर्नुपर्छ भने अरू कुरा आय आर्जनमा खर्च गर्नुपर्छ, गरिबी न्यूनीकरणमा खर्च गर्नुपर्ने हुन्छ र महिलाहरूको सिपमूलक र जनचेतनामूलक र सशक्तिकरणमा खर्च गर्नुपर्ने हुन्छ। तर यहाँ बाबी कार्यक्रममा त साथीहरूले राख्नु भएको छ, तर त्यो देखिएको छैन। त्यस हुनाले यसलाई कार्यान्वयनमा जान म हार्दिक अनुरोध गर्न चाहन्छु। भाइबन्दीको काम नगरिकन सहमति, सहकार्य, छलफल, निर्णय र प्रक्रिया पुरा गरेर अगाडि बढ्नुभयो भने अवश्य अगाडि पुग्नुहुनेछ भन्ने कुरा राख्दै यहाँहरूको यस संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मलाई पनि धेरै खुसी लागेको छ, किनभने हिजो कुन ठाउँमा साधना सभा हुन्थ्यो, आज कुन ठाउँमा भयो, हिजो कतिजनाले गर्थ्यौँ, आज कति धेरै भयो भन्ने कुरा मलाई पूर्ण रूपमा थाहा छ। त्यस हुनाले पूर्ववक्ता साथीहरूलाई नै समर्थन गर्दै यहाँहरूको उत्तर उत्तर प्रगतिको, यस संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै यो वनशक्ति सामुदायिक वन हाम्रो होस्, राम्रो होस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, हरित अभिवादन।
र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री गिरिराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले यो नवलपरासी जिल्ला वास्तवमा वनको हिसाबले, वन स्रोतको हिसाबले अलिक कमजोर जिल्ला हो। झन्डै 30 र 34 किलोमिटर, 30 किलोमिटर र 34 किलोमिटर क्षेत्रफलमा फैलिएको सानो यो नवलपरासी जिल्ला हो र यहाँ करिब 31% जमिन वनले ढाकेको छ यो जिल्लामा। र 31% जमिन वनले ढाकेको जिल्लामा झन्डै 45% वन सामुदायिक वनको लागि र साझेदारी वनको लागि हस्तान्तरण भइसकेको छ र अरू बाँकी 55% वन चुरे पहाड अव्यवस्थित ठाउँमा डिग्रेडेड भएर बसेका वनहरूको अवस्थामा रहेको अवस्था छ। र यो जिल्लाका झन्डै 65% घरधुरी सामुदायिक वन र साझेदारी वनमा आबद्ध भइसकेको यो जिल्लाको अवस्था हो। र अहिले यो जिल्लामा सामुदायिक वनहरू, साझेदारी वन र निजी वनहरू गरेर यो जिल्लालाई एउटा हरियाली जिल्ला बनाउने अभियानमा सबै यहाँहरू लाग्नु भएको छ र यहाँहरू सँगसँगै हामी पनि लागेका छौँ भन्न चाहन्छु। वास्तवमा यो थोरै वन स्रोत भएको जिल्लामा सामुदायिक वनको रूपमा 45% वन क्षेत्र हस्तान्तरण भइसकेको अवस्थामा यहाँहरूले सामुदायिक वनको भएको स्रोतलाई प्रयोग गर्दै हाम्रा नाङ्गा डाँडाहरू, खाली जग्गाहरू र वनमा भएका बाक्ला झाडीबुट्यानहरू, लाथ्रा पोथ्राहरूलाई पनि व्यवस्थित गरेर जे पैदावार झिक्न सकिन्छ त्यो पैदावारहरू झिकेर प्रयोग गर्ने र राम्रा प्रजातिहरू भित्र्याएर आफ्नो वनमा वन क्षेत्रको विकासको अलावा अरू क्षेत्रको विकास गर्ने, सामुदायिक विकासहरू गर्ने, जनताको अर्थात् उपभोक्ताको जीवन स्तरमा सुधार ल्याउने खालका, गरिबी न्यूनीकरण गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने, सामुदायिक वनभित्र भएका पानीका स्रोतहरू व्यवस्थित गर्ने, पार्कहरूलाई व्यवस्थापन गर्ने र इको टुरिज्म अर्थात् पर्यटन क्षेत्रको विकास गर्ने अहिलेको यो देशको एउटा राष्ट्रिय अवधारणा हो।
वास्तवमा वन, सामुदायिक वनको कुरा गर्दा यस अगाडि बोल्ने सबै वक्ताहरूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट वर्षभरि गरेका कामका विभिन्न प्रगति प्रतिवेदनहरू यहाँहरूमाझ प्रस्तुति भइसकेको छ र त्यसमा केही सुझावहरू पनि आएको छ। अनुगमन समितिले पनि सुझाव दिनुभएको छ, लेखा समितिले पनि सुझाव दिनुभएको छ र यहाँहरू आदरणीय उपभोक्ताहरूले पनि आफूलाई लागेका कुराहरू उपभोक्ताको तर्फबाट पनि यहाँ वक्ता राख्नुपर्छ। वास्तवमा मञ्चमा बस्ने मान्छेहरूले मात्रै बोल्ने दिन आज होइन। उपभोक्ताको तर्फबाट यहाँहरूले सामुदायिक वनलाई कसरी चिन्नुभएको छ, कसरी लिनुभएको छ, सामुदायिक वनले गरेका कामहरू के हुन् भनेर कमसेकम यो तल बस्ने उपभोक्ताको दीर्घामा बस्ने वक्ताहरूले पनि आएर आफ्नो विचार राख्न पाउनुपर्छ र राख्नुपर्ने व्यवस्था गर्नुपर्छ म भन्न चाहन्छु। त्यसकारण यहाँहरूले गठन गर्नुभएका जुन समितिहरू छन् ती समितिले दिएका सुझावहरूलाई पनि कार्य समितिले कार्यान्वयन गर्दै जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई नियमन गर्ने निकायको प्रमुख भएको हैसियतले पनि यहाँहरूलाई एक किसिमको निर्देश पनि गर्न चाहन्छु। यहाँहरूको सामुदायिक वनको कार्ययोजनाहरूलाई कार्यान्वयन गर्ने निर्देशिकाहरू छन्, वन ऐन छ, नियमावली छ, सामुदायिक वनका आर्थिक कार्यविधिहरू छन्, यी सबैलाई यहाँहरूले पालना गर्दै जानुहुनेछ। अहिलेसम्मको स्थिति हेर्दा वनशक्ति सामुदायिक वनले अत्यन्तै राम्रो रूपमा कार्य समितिले काम गरेको मैले पाएको छु। काम गर्ने क्रममा केही त्रुटिहरू हुन्छन्, त्यो त्रुटिहरूलाई सुझाव दिएर सुधार्ने कुराहरूमा यहाँ सबैको पनि हात छ र यहाँसित सँगसँगै काम गर्ने हाम्रो पनि हात हुनुपर्छ भन्ने मलाई लाग्छ र यहाँहरूले सुधार गर्दै लैजानुहुनेछ। यस अगाडिका वक्ताहरूबाट धेरै कुराहरू सुनिएको छ, राष्ट्रिय कुराहरू, देशका वन नीतिका कुराहरू, सामुदायिक वनले यो समूहले गरेका राम्रा कुराहरू र सुझावका कुराहरू आएको छन्। अहिले सामुदायिक वनको सन्दर्भमा यहाँहरूमाझ उभिएर बोल्नुपर्दा हाम्रो यस अगाडिका वक्ताहरूले पनि भन्नुभएको छ, सामुदायिक वनमा वास्तवमा अहिले नेपालमा शून्यताको स्थिति छ। सामुदायिक वनमा शून्यताको स्थिति छ। त्यो किन छ भन्दा यहाँहरूले अघि पनि सुनिसक्नुभयो, नेपाल सरकारले एउटा निर्णय गरेर सामुदायिक वन, वैज्ञानिक वनहरूलाई काठ दाउरा कटान मुछान बिक्री वितरणमा प्रतिबन्ध लगायो र सामुदायिक वनको कार्ययोजना कार्यान्वयन गर्ने कार्यविधिलाई खारेज गरिदियो। त्यो खारेज गरेको कारणले यो वन क्षेत्र बडो अचम्मको विषय मलाई लाग्छ, सबैलाई नहुने विषय पनि हो, नभई नहुने चिज पनि हो। सबै धेरैभन्दा धेरै मान्छेहरू यसमा आबद्ध पनि हुनुहुन्छ। यो जिल्लाका 65% घरधुरी सामुदायिक वनमा आबद्ध भइसक्नु भएको छ। तर 1.5 वर्षदेखि राज्यले एउटा निर्णयले यत्रा सामुदायिक वनहरूलाई चाहिँ शून्यताको स्थितिमा राख्दा कसैले आवाज उठाउनुहुन्न। बडो अचम्मको विषय छ यो। मान्यहरूले आवाज उठाउनुहुन्न, मन्त्रीहरूले आवाज उठाउनुहुन्न, हाम्रा कार्यपालिका स्थानीय सरकारका प्रमुखहरूले आवाज उठाउनुहुन्न, यहाँ उपभोक्ताले पनि आवाज उठाउनुहुन्न। बडो बडो गजबको विषय छ यो। 1.5 वर्षदेखि तपाईँहरूले जोगाएर राखेको, तपाईँले संरक्षण गरेको, पसिना बगाएर आगो निभाउन गएको, तारबार गरेको, यस्ता चाहिँ आफूले जोगाएर राखेका वन क्षेत्रहरूलाई राज्यले खबरदारी गरेर काट्न नदिँदाखेरि सबै मान्छे मौन बस्नुको कारण के हो? यो बडो एउटा गम्भीर प्रश्न छ। कसैले बोलेको छैन। हामीले बोलेका कुराहरू यहाँ अहिले बोलेर कसैले सुन्दैन। बोल्ने एउटा माध्यम छ। अघि हाम्रो चिसापानीको अध्यक्षजीले सायद भन्नुभएको थियो, यहाँहरूले चुनेका जनप्रतिनिधिहरू हाम्रो माथि जाने खुड्किलो भनेको त्यही हो, कानुन बनाउने उहाँहरू नै हो। त्यसकारण यहाँका मान्यज्यूहरू आउँदा तपाईँहरूले भन्नुहोस्, किन यो वन 2 वर्षदेखि एउटा पनि काट्न पाइएको छैन? जनताले कसरी जोगाउने? जनताको कार्यालय व्यवस्थापन कसरी गर्ने? हेरालुको खर्च कहाँबाट बेहोर्ने? जनताले घर कहाँबाट बनाउने भन्नुहोस्। उहाँहरूले आफ्नो प्रदेशमा लैजानुहुन्छ, प्रदेश हुँदै सङ्घमा जान्छ, माध्यम त्यही हो। यो दलीय व्यवस्थामा विभिन्न दलका सरकारहरू परिवर्तन भइरहन्छन्, पदाधिकारीहरू परिवर्तन भइरहन्छन् र एउटा पदाधिकारीले एउटा उद्देश्य, एउटा मिसन बोकेर आउनुहुन्छ र त्यो काम गर्न थाल्दा नथाल्दै फेरि उहाँको कुर्सी हल्लिसकेको हुन्छ, अर्को आउनुहुन्छ। अनि यही गरी गरी हाम्रो माननीय अहिले पनि मन्त्री हुनुहुन्छ प्रेम आलेज्यू वन मन्त्री हुँदाखेरि नेपाल अधिराज्यभरि यो वैज्ञानिक वनको कार्यविधि खारेज भएर रुख काट्न प्रतिबन्ध लगाएको अवस्था हो। र त्यो अवस्थाको बारेमा अब हामी कहिलेसम्म चुप लागेर बस्ने, यहाँहरूले कहिलेसम्म सहने, हामीले कहिलेसम्म तपाईँहरूलाई रुख नकाट्नुहोस् भनेर भन्ने वास्तवमा लाजमर्दो स्थिति भइसकेको छ। र यो बारेमा के भइरहेको छ त अहिलेको अवस्था भनेर हामीले बुझेका थियौँ। मैले हिजो मात्रै बुटवलमा एउटा कार्यक्रम, हिजो र आज एउटा कार्यक्रम थियो, म त्यो कार्यक्रममा सहभागीको रूपमा गएको थिएँ। तर तपाईँहरू आजको कार्यक्रमलाई यहाँहरूले आमन्त्रण गर्नुभएको कारणले म एक दिनको कार्यक्रम छोडेर, बुटवलको कार्यक्रम छोडेर यहाँ उपस्थित भएको हुँ। र हिजो हाम्रो केन्द्रीय मन्त्रालयबाट पदाधिकारीहरू आउनुभएको थियो, प्रदेश सचिवज्यू पनि हामीसँगै हुनुहुन्थ्यो। हिजो दिनभर हामीले छलफल गऱ्यौँ र यो के भइरहेको छ त भन्ने कुरा मैले त्यहाँ राखेको थिएँ र मैले जे जानकारी पाएँ, जे सूचना पाएँ, यहाँहरू माझ पनि सम्प्रेषण गर्न चाहन्छु।
अब वैज्ञानिक वन कार्यविधि खारेज भइसकेपछि हाम्रो फेको वन उपभोक्ता महासङ्घको अध्यक्ष कमलजी पनि यहीँ हुनुहुन्छ। यो वैज्ञानिक वन र दिगो वनको शब्दको लडाइँ, कसैले वैज्ञानिक वन भन्ने, अर्कोले दिगो वन भन्ने, एउटा शब्दको शाब्दिक लडाइँ पनि हो। वन त जसरी पनि व्यवस्थापन गर्ने हो, सुके ढलेका रुखहरू झिक्ने नै हो, जनतालाई बाँड्ने नै हो, बुढा पुराना रुखहरू, सुकेका रुखहरू, ठाडा रुखहरू पनि झिक्ने नै हो, गर्ने काम त्यही नै हो। तर एउटा शब्द वैज्ञानिक वन खारेज गरेको हुनाले अब दिगो वनको नीति ल्याउनुपर्छ भन्यो। दिगो वनको नीति ल्याउनलाई कति वर्ष लाग्छ? 1.5 वर्ष भइसक्यो रुख काट्न रोकेको, 1.5 वर्षसम्म दिगो वनको नीति आएन। र उहाँहरूले के भन्दै हुनुहुन्छ भने वन नियमावली 2000 अब अहिले 78 हुने भयो, ड्राफ्ट भएर मन्त्री परिषदमा जाँदैछ, सायद यो हप्ता नत्र 15 दिनभित्र चाहिँ मन्त्री परिषदमा जाँदैछ। र त्यो वन नियमावली मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि दिगो वन नीति बल्ल स्वीकृत हुन्छ। त्यस पछाडि दिगो वन नीति स्वीकृत भइसकेपछि चाहिँ देशभरि फेरि सामुदायिक वन उपभोक्ता समूहका गतिविधिहरू सञ्चालन हुन्छन् भन्ने खालको एउटा जानकारी सङ्घीय सरकारबाट आएको छ।
गरी हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइरहेका छौँ र यस कार्यक्रममा हामीले सानो छात्रवृत्तिको रूपमा एउटा नानीहरूलाई जनता आधारभूत विद्यालय भगजोनीका विद्यार्थी नानीहरूलाई चाहिँ हामीले सानो ड्रेस, कापी, कलम सहित छात्रवृत्ति दिने भनेका छौँ। त्यसैले गर्दा यो कार्यक्रमलाई चाहिँ हाम्रो आजका प्रमुख अतिथि र हाम्रो यस सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षद्वारा यो छात्रवृत्ति वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र म चाहिँ नानीहरूको नाम बोलाउने छु र यहाँहरूले चाहिँ आफ्ना छात्रवृत्ति लिनु हुनको लागि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आफ्नो छात्रवृत्ति सहित नगद 500 रुपियाँ हामीले त्यसमा राखेका छौँ।
गरेर जानु। ल
कक्षा 1 गैडा यमिसा कुमारी थारू, कक्षा 2 भगजोगनी सन्ध्या कुँवर, कक्षा 2 गौतम चौधरी, कक्षा 3
बाबा मम्मीले देऊ है।
प्रेम कुमारी चौधरी, कक्षा 3
सुहाना हो, उता पनि हेर त सरहरूलाई फोटो खिच्नु भएको छ, ठुली भएपछि हेर्न काम लाग्छ।
सोनाम चौधरी,
रेणु हो, रेणु हो,
कक्षा 4 लक्ष्मी त्रिपाठी, कक्षा 4 सन्तोष चौधरी, कक्षा 4 डम्बर बहादुर चौधरी, कक्षा 5
प्रेम कुमारी उता हेर नानी, सन्तोष होइन,
आसमा चौधरी, कक्षा 5 राजकुमार, कक्षा 5।
उता सरहरूलाई पनि हेर ल, नमस्ते गर ल। सन्तोष हो, ल। सोनम हो, के हो?
यो छात्र छात्रा भाइ बहिनीहरूलाई चाहिँ नगद 500 सहित कापी, कलम र ड्रेस छ।
उता हेर कान्छा, के हो तिमी?
यसमा चाहिँ
आसमा। ल
हामीले गत वर्ष 3 वर्ष लगातार हामीले यसरी विद्यालयका छात्र छात्राहरूलाई सहयोग गर्दै आएका छौँ।
राजकुमार, सोनम के भयो?
समूहका अध्यक्ष श्री इन्द्रबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु, बिदा हुन चाहन्छु।
वर्तमान स्थिति र भविष्यको जिम्मेवारीबारे समुद्घाटन सत्रमा प्रस्तुत प्रतिवेदन यस वनशक्ति वन उपभोक्ता समूह बर्दघाट 10 र 11 बिर्ता, बेलटारी, भुताचापी, ध्रुवटोल, अल्हावल, मौराटारी, विजयपुर, गैंडाहा, बुटाहा, केराबारी, भगजोगनी, सरावल 3 र 4, नहरभन्दा उत्तर गोबरहिया, जनकपुर र हुलासी, पालीनन्दन 1, सुनरी र महेशपुरको उपभोक्ता महानुभावहरूलाई जङ्गल बिना मङ्गल हुँदैन, जङ्गल बिना मङ्गल हुँदैन, प्रकृतिको कल्याण हुँदैन, जङ्गल बिना मङ्गल हुँदैन, मानव र प्रकृतिको कल्याण हुँदैन भन्ने मूल नाराका साथ सम्पन्न भइरहेको वनशक्ति सामुदायिक वन उपभोक्ता समूहको 13औं साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, सङ्घ संस्था र विद्यालयबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्र, लेखा समिति, अनुगमन समिति, टोल समिति ज्यूहरू, सहकर्मी पदाधिकारी, कर्मचारी बन्धु, साथै उपभोक्ताज्यूहरूमा सर्वप्रथम यस समूहको निमन्त्रणालाई स्वीकार गरी आफ्ना विभिन्न व्यस्तताका बावजुद पनि उपस्थित भई सम्पूर्णमा यस समूहको कार्य समितिको तर्फबाट र स्वयं मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, यस वनशक्ति सामुदायिक वनको अवस्थाको बारेमा भन्नुपर्दा प्रतिकृत हिसाबले पनि अति नै सुन्दर रहेको छ। यस सामुदायिक वनमा धेरैजसो बोट बिरुवाहरू प्राकृतिक रूपमा छन् भने भएका खाली भूभागमा वृक्षारोपण गरी हराभरा र सुन्दर पारिएको छ। यस सामुदायिक वनको कार्यालय व्यवस्थापन समेत चुस्त दुरुस्त राखिएको छ। यस सामुदायिक वनले कहिले सामूहिक गस्ती र कहिलेकाहीँ आफै वन हेरालुका साथमा गस्ती गर्दै आएको छ। वन पैदावार चोरी तस्करी गर्ने व्यक्तिलाई कारवाही सहित दण्ड जरिवाना गरेका छन्। आदरणीय उपभोक्ता महानुभावहरू, अब आउँदो दिनमा पनि यस सामुदायिक वनलाई कुनै पनि हालतमा खस्कन दिने छैन। साथै यस सामुदायिक वनबाट हुने उद्यम विकासका कार्यहरू पनि सुचारू गर्ने नै छौँ। साथै सामुदायिक वनभित्र गरिने कार्यहरू उपभोक्ताका साथ लिई, जस्तै अग्निरेखा निर्माण गर्नु, झाडी सफाइका कार्यहरू, जङ्गलमा आगो निभाउनेदेखि कार्यालय वरिपरि फलफुलका बिरुवा रोप्ने कार्य, आइपरेका समस्यालाई छलफल गर्न म र यस सामुदायिक वन समूहको अथक प्रयास र प्रतिबद्धता रहनेछ। अन्त्यमा चुरेको माटो चुरेलाई स्वच्छ पानी तपाईँ हामी सबैजनालाई भन्दै यस 13औं वार्षिक साधारण सभा समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।